नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ साहित्यकार कृष्ण धरावासी।
बुबा टीकाराम भट्टराई र आमा अम्बिका भट्टराईका ज्येष्ठ सुपुत्र कृष्ण धरावासीको जन्म विक्रम सम्वत 2017 साउन 2 मा पाँचथर जिल्लाको अमरपुर गाउँमा भएको हो। उनको खास नाम कृष्णप्रसाद भट्टराई हो। उनी 9 वर्षको भएपछि झापाको शनिश्चरे प्राथमिक स्कुलमा पढ्न थाले। उनी कक्षा 3 मा पढ्दा उनका नयाँ साथी सञ्जीव उप्रेतीसँग भेट भयो। सञ्जीवले राम्रा किताब पढ्थे। उनकै सङ्गतले कृष्ण पढ्न र लेख्न थाले। धरावासीले विक्रम सम्वत 2034 सालमा एसएलसी दिए। उनले स्नातकसम्मको शिक्षा हासिल गरेका छन्। उनको पहिलो रचना विक्रम सम्वत 2032 सालमा सूर्योदय साप्ताहिक पत्रिकामा प्रकाशित भएको थियो। धरावासी लेखनमा नयाँ विधिको वकालत गर्ने साहित्यिक अवधारणा लीला लेखनका लागि प्रख्यात छन्। लीला लेखनभित्र विनिर्माणदेखि लेखनका विभिन्न विधिहरूको प्रयोग गर्दै उनले लेखेका शरणार्थी, राधा जस्ता कृतिहरू पाठकले निकै रुचाए। उनी अबको युगमा प्रत्येक कुरालाई विश्व बजारमा प्रतिस्पर्धा गराउनु पर्नेमा विश्वास गर्दछन्। रहर पुर्याउनका लागि मात्र आफ्ना कृतिहरूलाई अनुवाद गर्ने अनि सीमित क्षेत्रमा वितरण गर्ने परम्परा तोडेर नेपाली साहित्यलाई विश्व बजारमा पुर्याउने लक्ष्य लिनुपर्ने धरावासीको तर्क छ। उनको बालक हराएको सूचना, विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरू, उन्मुक्तिका आवाजहरू, नारीभित्र त्यस्तो के छ हजुर, शरणार्थी, आधा बाटो, झोला आदि नआउने घर, राधा, पाण्डुलिपि टुडाल, आमा, गोस्टापो लगायत 28वटा कृति प्रकाशित भइसकेका छन्। उनले विक्रम सम्वत 2062 सालमा राधा उपन्यासका लागि मदन पुरस्कार पाएका थिए। यसका साथै उनले महानन्द पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, उत्तम शान्ति पुरस्कार, युवा वर्ष मोती पुरस्कार लगायत थुप्रै मान सम्मान र पुरस्कार पाएका छन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
आजकल के लेख्दै हुनुहुन्छ?
हिजो आज चाहिँ अब साना साना लेखहरू लेख्दैछु। यी अनलाइनहरू विभिन्न पत्र पत्रिकाहरूलाई 1000-1200का लेखहरू लेखिरहेको छु। खास विशेष किताबको काम चाहिँ गरिरहेको छुइनँ।
यहाँ चाहिँ पछिल्लो समयमा पूर्णकालीन लेखक जस्तै भएर लेखिरहनु भएको छ। पहिला जागिर खानुहुन्थ्यो। जागिर खान र लेख्न कतिको सजिलो गाह्रो कस्तो छ?
जागिर खाँदा पनि म एक किसिमको पूर्णकालीन लेखक जस्तै थिएँ, किनभने अब कार्यालय अवधिभन्दा बाहिरको समय म अरू केही अतिरिक्त काम गर्दिनथेँ, भन्नाले अरू कुनै आम्दानीको बारेमा काम गर्दिनथेँ। अनि बिहान बेलुका घरमा पनि त के हुन्छ र काम, होइन, लेख पढ्नै हो। त्यसैले बिहान बेलुका राति लेखिरहन्थेँ म। 25 वर्ष मैले ब्याङ्कमा जागिर खाएँ। त्यही बिचमै हो मैले जति पनि किताबहरू लेखेँ, अब किताबहरू प्रकाशित भए, चर्चामा आए, पुरस्कारहरू पाएँ, होइन, त्यो जम्मै कुरा जागिरकै अवधिकै कुराहरू हुन्।
जो दुइटै तपाईँले बराबर गर्दै आउनु भएको छ, बराबर लाग्छ यहाँलाई?
दुइटै कुरा। अहिले अब जागिर छोडिकन पनि अब दिउँसो जागिरको अवधि जस्तो मानौँ न 10-5 को, सधैँ 10-5 लेखिने पनि त होइन।
हजुर, होइन,
आखिर लेख्न त बिहान बेलुका अलि बानी नै बिहान बेलुका लेख्ने चलो।
हजुर।
त्यसै भए चाहिँ अहिले दिउँसो फुर्सद भए पनि दिउँसो चाहिँ लेख्न मन लाग्दैन।
यहाँको विशेष लेख्ने समय चाहिँ कुन हो?
मेरो लेख्ने समय चाहिँ बेलुका हो।
बेलुका।
बेलुका रातिसम्म लेख्न पाइन्छ नि त, कसैले डिस्टर्ब गर्दैन।
हजुर, डिस्टर्ब गर्दैनन्। यहाँ लेखेका धेरै जस्तो पुस्तकहरू चाहिँ चर्चित भएका छन्। राधा उपन्यास अत्यधिक पाठकहरूले मन पराएको पुस्तक हो। त्यो राधा उपन्यासको विशेषताबारे थोरै बताइदिनुहोस् न।
अब त्यो राधा उपन्यास को विशेषता भने त के हो भने त्यो एउटा पुराणसँग जोडिएको विषयवस्तु हो र त्यो राधाले बोकेका जति कुराहरू छन् पुराणसँग जोडिए जस्तो लाग्छ, पुराण सँगसँगै हिँडे जस्तो देखिन्छ, तर सबै पुराणभित्रका कुरा मात्र छैनन्।
हजुर
पुराणको छेउछेउबाट गएको छ त्यसको कथा। पुराणका पात्रहरू पनि मिसिएका छन् अनि नयाँ काल्पनिक पात्रहरू पनि त्यहाँ हालिएका छन्। यसै त पुराणका पात्र पनि काल्पनिक नै हुन्, तैपनि यो लेखकले खडा गरेका केही पात्र पनि छन् त्यसमा नि। अनि त्यसरी त्यो कथालाई बुनोट गरिएको छ। अनि पुराणको समयमा महिलाको भूमिका के थियो, महिलाको उपस्थिति कस्तो थियो, महिलालाई उनीहरूले त्यो समयले कसरी हेर्थ्यो र अहिलेको महिलाहरूको स्थिति के छ, यौनको बारेमा, गृहस्थीको बारेमा, प्रेमको बारेमा, युद्धका सङ्घर्षका बारेमा इत्यादिका बारेमा अहिले महिलाहरूको अवस्था के छ, एउटा कुरा हो त्यो।
त्यसलाई पनि अहिलेको महिलाहरूको अवस्थालाई पनि तपाईँले त्यसमा समावेश गर्नुभएको छ।
त्यो होइन, त्यसले त अहिलेकै चेतनालाई त्यो कथासँग जोडेको हो नि, होइन? किन म अहिलेको लेखक हुँ, अहिलेको चेतना बोकेको लेखक हुँ। यो चेतनालाई पुराणसँग जोडेर अनि पुराणका बिम्बसँग कृष्णको चरित्र जसलाई चाहिँ एकदम सबैले पूजा गर्छन्, अब भगवानको अवतार मानिन्छ, ईश्वरको प्रतिरूप मानिन्छ, त कृष्णको व्यवहार, कृष्णको चरित्रमा महिलाहरू चाहिँ कसरी उपस्थित भएका छन् त्यो कथामा, र महिलामाथि कृष्णको चरित्रले न्याय गरेको थियो कि थिएन भन्ने पनि त्यसको हेर्ने कुरा हो।
यहाँले लेख्न थालेको करिब करिब 5 दशक हुन लागिसक्यो। 50 वर्ष पहिलेको सिर्जना र अहिलेको सिर्जनामा यहाँले के भिन्नता पाउनुहुन्छ?
हो त्यो त अब तपाईँको भनौँ न, त्यति बेला मैले अब मेरो पहिलो कविता छापिएको 32 सालमा हो, त्यसो गर्दा 42-43 वर्ष जति देखिन्छ मेरो लेखन यात्रा। त्यति बेलाको लेखन र अहिले लेखनमा त आकाश पतालकै फरक भइहाल्यो नि, किनभने लेखनलाई चाहिँ त्यो युग, त्यो समय, त्यस बेलाको सामाजिक, राजनीतिक, धार्मिक विभिन्न परिवेशहरूले प्रभाव पारेको हुन्छ नि। त त्यति बेलाको राजनीतिक परिवेश कस्तो थियो, होइन, सामाजिक परिवेश कस्तो थियो, लेखकले पनि त्यही लेख्ने हो। त्यही भएर अहिले हामीले आजको भन्दा 40 वर्ष पहिलाका उपन्यास कथा पढ्यौँ भने अहिलेकासँग त ती कहाँ छोडिन्छन् छोडिन्छन्, तर तिनीहरू इतिहासलाई बोक्दै आउने सान्दर्भिक कृति हुन सक्छन् अहिले, तर अहिलेको सक्छौँ त्यसबाट।
हामीले इतिहासको बारेमा थाहा पाउन सक्छौँ, त्यति
तर अहिलेको यो खुला समाज र अहिलेको विश्वको यो नयाँ प्रविधि, होइन, यी सबै कुराले विकसित भएको लेखनसँग ती लेखनलाई त धान्न सकिँदैन।
जान्न सकिँदैन। यहाँले लीलाबोध भन्ने एउटा कार्यक्रम पनि चलाइरहनु भएको छ। लीला लेखनबारे केही बताइदिनुहोस् न।
अब यो त एकदमै भेग विषय हो, यो एकदम ठुलो सिद्धान्तसँग जोडिएको विषय हुनाले हामी यो कार्यक्रममा धेरै त केही कुरा गर्दैनौँ त्यसलाई।
हजुर, छोटकरीमा बताइदिनुहोस् न।
तर यो के हो भन्दाखेरि लेखनमा एउटा प्रयोग हो, एउटा सिद्धान्तसहित बोकेको प्रयोग हो, खालि एउटा चाहिँ शैलीगत प्रयोग मात्रै होइन कि बोधको स्थितिमा, होइन, कि जीवनलाई चाहिँ हामीले एकदम अनेक कोणबाट हेर्नुपर्छ, अनेकताबाट भित्रबाट हामीले एउटा जीवनलाई जोडेर हेर्नुपर्छ। एक धारले, एक दृष्टिकोणले, एउटा आस्था, एउटा विश्वास, एउटा मान्यताले मात्रै हामीले जीवन अथवा कुनै पनि विषयलाई हेऱ्यो भने त्यो एकदमै आंशिक दृष्टिकोण हुन्छ।
लीला भन्नाले चाहिँ विभिन्न चरित्रहरू चाहिँ हुनुपर्छ भन्ने हुन्छ त्यसमा।
लीलाको वास्तविक अर्थ चाहिँ एउटा खेल भन्ने बुझ्नुपर्छ क्या।
हजुर,
खेलमा त एउटै मान्छेले अनेक भूमिका गर्छ नि त, होइन? रिसाउने भूमिका गर्ने मान्छे नरिसाउने खालको स्वभावको पनि त हुन्छ नि।
हुन्छ। हजुर,
त्यसले जीवन चाहिँ एउटा त्यस्तो खालको हुन्छ, हामीले समय अवस्था परिस्थिति अनुसार हामीले आफ्नै जीवनमा पनि फरक फरक भूमिका निर्वाह गरी ल्याएका हुन्छौँ, गर्न बाध्य छौँ हामी, हगि। हाम्रै जीवन पनि एउटा लीलाभित्र छ भन्ने पनि बुझ्न सक्छौँ त्यसमा।
नेपाली साहित्यको वर्तमान अवस्था कस्तो पाउनु भएको छ यहाँले?
एकदमै उत्तरोत्तर छ, एकदम राम्रो छ। किनभने अहिले नेपाली साहित्यमा जति नयाँ पुस्ताका लेखकहरू सक्रिय छन्, नेपाली साहित्य अब अहिले चाहिँ तपाईँको व्यावसायिकरण भएर जाने स्थितिसम्म छ। लेखेर जीविका गर्ने लेखकहरू पनि हुन थालिसके। बजारमा आएका कृतिहरूको बिक्रीको हिसाबले पनि त्यो बुझिन्छ र लेखन अथवा साहित्य पनि एउटा रोजगारीको माध्यम हो भन्ने पनि अवस्थामा पुग्न लागिरहेको बेला छ। त्यो भनेको के भने साहित्यले उत्तरोत्तर प्रगति गरेको हुनाले त्यसका पाठकहरू बढे, त्यसका क्रेता बढे, होइन, त्यसकारण यसको स्थिति राम्रो भएको हो।
नेपाली साहित्यमा आएका विभिन्न वादहरू बारेमा यहाँको विचार के छ?
वादहरू भने चाहिँ के हुन्छन् भने एउटा खास दृष्टिकोण, एउटा दृष्टिकोण सिद्धान्त बोकेर आउँछन्। केही कालसम्म तिनीहरूले साहित्यभित्र अभ्यास गर्छन् अनि केही सिर्जनाहरू पनि गर्छन्, सिद्धान्तलाई स्थापित गर्छन्। त्यसपछि ती सबै फेरि मूलधारमा मिसिन्छन् गएर, होइन। पछि त्यो वादको कुरा गर्न छोडिन्छ। जस्तो कालान्तरमा के हुन्छ भने कुनै के बेला बैरागी काइँलाले तेस्रो आयाम भन्नुभयो, अब अहिले आएर बैरागी काइँलाका कवितालाई तेस्रो आयाम भनिरहनु पर्दैन, होइन, ती पनि मूलधारमै गइसके। यसरी विभिन्न लेखनमा अब प्रगतिवाद, प्रगतिशील लेखन, प्रगतिवादी लेखन, स्वच्छन्दता अनेक आउँछन्, अस्तित्ववाद आउँछन्।
स्वच्छन्दतावाद। हजुर हजुर,
अब समालोचकले तिनलाई छुट्याएर समालोचनामा काम गर्दा त भयो, तर सामान्य पाठकहरूको निम्ति ती कुन वादका हुन् भन्ने उनलाई थाहा हुँदैन, उनीहरू किताब पढ्ने हुन्, होइन। उदाहरणको लागि मैले लीला लेखनको आधारमा किताब लेख्छु, तर मेरो राधा किताब पढ्नेले लीला लेखन बुझ्नु पर्दैन नि, ऊ त राधा पढ्छ, बुझ्छ, रमाइहाल्छ, भइहाल्छ।
बुझ्नु पर्दैन, त्यसको भाव बुझे हुन्छ,
त्यसैले वादहरू चाहिँ लेखकहरूको प्रगतिको निम्ति चाहिँ वादहरूले राम्रो काम गरेका छन्। जसले वादहरू लिएर आए तिनीहरू धेरै सङ्घर्षशील भएर ती लेखकहरू स्थापित पनि भए।
स्थापित पनि भयो। यहाँले देश विदेश घुम्नुभएको छ, नेपाली साहित्य विश्व साहित्यमा कहाँनिर पाउनुभएको छ?
यस्तो छ। अब यो विश्व साहित्य भनेको चाहिँ नेपाली साहित्य पनि विश्व साहित्यभित्रै पर्छ, किनभने नेपाल पनि विश्वमै छ नि त। संसारमा विभिन्न भाषामा साहित्यहरू लेखेका छन्, ती सबै साहित्यले आफ्नै आफ्नै समाज, आफ्नै संस्कृति, आफ्नै आफ्नै जीवन नै लेख्ने हो।
हजुर,
अमेरिकाको साहित्य विश्व साहित्य होइन कि अमेरिकाले अमेरिकाको जीवनशैली लेख्छ, हामीले नेपाली लेख्छौँ, होइन। त्यसपछि सबैको साहित्यले आफ्नो कुरा गर्छ।
हाम्रो साहित्य विश्वले बुझ्नको लागि हामीले अनुवाद संस्कृतिको विकास गर्नुपर्छ नि, होइन?
हो, म त्यहीँ आउन खोज्दैछु।
हजुर,
हामीले जबसम्म हाम्रो साहित्यलाई अनुवाद गरेर सबैले बुझ्ने भाषामा लाँदैनौँ तबसम्म हाम्रो साहित्य कुन तहमा रहेछ भन्ने थाहा पाउन कठिन हुन्छ। र अहिले नेपाली साहित्यलाई अनुवाद गर्ने यात्रामा चाहिँ अलिअलि भर्खर अनुवादका क्रमहरू सुरु भए हो कि। र अनुवाद भन्नाले एउटा हामीमा एउटा के आग्रह छ भने अनुवाद भन्ने बित्तिकै अङ्ग्रेजीमा लानुपर्छ भन्ने हाम्रो दिमागमा पर्छ, तर अङ्ग्रेजी भाषा बुझ्ने मान्छे संसारमा धेरै छैनन्, होइन। तपाईँको करिब 2 अरब मान्छे चाइनामा छन्, तिनले अङ्ग्रेजी बुझ्दैनन् त, होइन। 1.5 अरब भारतमा छन्, सबैले अङ्ग्रेजी बुझ्दैनन्, होइन। भने हामीले चाइनिजमा हिन्दीमै मात्रै लग्यौँ भने पनि कति धेरै पाठक हुन सक्छन्, अङ्ग्रेजीका भन्दा धेरै पाठक त हामी यी दुईवटा भाषामा लग्यौँ भने हुन सक्छौँ, छिमेक पनि भयो।
यो दुइटै भन्दा हाम्रो छिमेक पनि भयो, हामीलाई
त्यसैले के छ भन्दाखेरि जे होस् बढीभन्दा बढी मान्छेले बुझ्ने भाषामा हाम्रो साहित्यलाई अनुवाद गरेर नलगुन्जेल हाम्रो साहित्यको स्तर के हो भनेर भन्न त सकिँदैन। तर हामीले अनुवाद भएर आएका अरूका साहित्य पनि त पढेका छौँ नि।
पढेका छौँ।
अरूका साहित्य पढेर हाम्रो साहित्य पढ्दा त धेरै ठुलो खाडल त म त देख्दिनँ।
जीवनको यो मोडसम्म आइपुग्दा आफ्नो जीवनलाई फर्केर हेर्दा यहाँले कस्तो अनुभूत गर्नुहुन्छ?
मैले त कहिलेकाहीँ के भन्छु भने मेरो सबैले आफ्नो जीवनबारे त्यसै भन्छन्, सबैले आफ्नो जीवन सङ्घर्षशील लाग्छ, कठिन लाग्छ, होइन, धेरै दुःख गरेर सफल भएको अनुभव सबैलाई हुन्छ। मलाई पनि त्यही भएको, त्यस कारण अरूभन्दा फरक होइन होला। तैपनि अब के हुन्छ भने एउटा समय के थियो भने मैले थाहा पाउँदा म 7 वर्षको हुँदाखेरि 1 वर्ष जति चाहिँ हाम्रो होल सम्पूर्ण परिवार नै फुटपाथमा थियो क्या,
हजुर,
होइन। अहिले पनि सडकमा म मान्छेहरू देख्छु नि त, फुटपाथमा सुतेको, घरको बरन्डाहरूमा सुतेको देख्छु, त्यस्तैमा सुतेको मलाई थाहा छ। हाम्रो परिवारै थियो सडकमा, है।
के भयो त्यस्तो?
विभिन्न कारणले भयो होला, हाम्रो परिवार राम्रै परिवारका मान्छे सडकमा आइपुगेका थियौँ। त्यो बुवा आमाहरूको विभिन्न तरिकाबाट आइयो होला। अनि मलाई त्यो सडकको जिन्दगी चाहिँ थाहा छ, होइन। हो, त्यहाँबाट मैले आफूलाई सम्झिन्छु क्या जहिले पनि। त्यहाँबाट यहाँ आएर अहिले तपाईँसँग बोलिरहेको बेला भनेको चाहिँ अहिले त होइन, उहिले उहिले चाहिँ हिन्दी फिल्ममा चाहिँ 3 घन्टामा एउटा सानो पात्र चाहिँ एउटा सडकको पात्र दरबारमा पुगेको देखिन्थ्यो क्या, एकदम धेरै प्रगति गरेको देखिन्थ्यो नि।
हजुर,
3 घन्टामा त्यो हिन्दी फिल्मले एउटा पात्रको पुरा कथा भन्थ्यो नि। त्यस्तै मलाई पनि के लाग्छ भने 3 घन्टाको हिन्दी फिल्म जस्तो लाग्छ मेरो जिन्दगी, होइन।
विशेष गरी यहाँलाई के कुराले लेख्न प्रेरित गर्छ?
मलाई त मान्छेहरूले नै लेख्न प्रेरित गर्छन् क्या। जब म घरबाट बाहिर हिँड्छु नि, घरबाट बाहिर हिँड्दाखेरि अब बाटोमा म चाहिँ के गर्छु भने धेरै जसो पैदल हिँड्छु, अनि कि त सार्वजनिक सवारीको साधनमा हिँड्छु। त्यसरी हिँड्दा चाहिँ समाजसँग एकदम नजिक हुन्छ, हगि।
हजुर,
पैदल हिँड्दा पनि मान्छेहरूसँग भेटिँदै जाइन्छ, सार्वजनिक सवारीको साधनमा चिप्पेर हिँड्यो भने पनि त्यहाँ मान्छेहरूसँग भेटिन्छ। अनि सबैका दुःख सुख आफ्नै धुनमा मान्छेले आफ्नो दुःख कुरा गरिरहेको हुन्छन् कि त्यहाँ, होइन। आफूसँग मिल्ने नमिल्ने केहरू विषयवस्तु त्यहाँबाट भेट्छु। र हाम्रो समाजको तह कहाँ छ, हामी कुन तहमा छौँ भन्ने चाहिँ त्यहाँबाट थाहा पाइन्छ, हगि। र सुविधा प्राप्त भयो भने पनि यदि हामी चाहिँ हाम्रो समाज चिन्न चाहन्छौँ भने हामीले त्यो सुविधालाई त्यागेर समाजसँग नजिक जानुपर्छ। मलाई लेख्न प्रेरित गर्ने चाहिँ मानिसहरू नै हुन्।
मानिस र समाज। एउटा सर्जकलाई आफ्ना सबै कृतिहरू चाहिँ उत्तिकै प्यारो लाग्छ, तर पनि यहाँलाई भन्नुपर्दा सबैभन्दा मनपर्ने कृति भन्नुपर्दा चाहिँ कुन हो यहाँको?
मैले त्यो धेरै ठाउँमा भनेको छु, कति ठाउँमा लेखेको पनि छु होइन। सबै कृति मन पर्छन् भन्ने एउटा सिधा सिद्धान्त एउटा उत्तर पनि हुन्छ। पाठकहरूले मन पराउने फरक फरक प्रतिक्रियाहरू पनि आउँछन् होइन। तर मलाई मनपर्ने, धेरै नै मनपर्ने किताब मध्येमा चाहिँ शरणार्थी हो उपन्यास है। त्यो छापिएको उपन्यास मध्येको छापिएको पहिलो पनि हो र त्यसले जुन पीडा बोकेको छ त्यो चाहिँ नेपाली जातिको शरणार्थीयता हो कि त्यसले बोकेको। कुनै कालमा नेपालीहरू अनेक दुःख पाएर बसाइ हिँड्ने हुँदा हुँदा भारत, आसाम हुँदै बर्मासम्म पुग्थे। पछि त्यहाँबाट पनि राज्य विद्रोह हुँदै जाँदा फर्किँदै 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 आउँदै आउँदै नेपालमा आइपुगेका थिए। मैले मेरो उपन्यासमा त्योसम्म थियो। तर पछि नेपालबाट पनि ती मान्छेहरू फेरि रिसेटलमेन्टमा अमेरिका, युरोप, अस्ट्रेलियातिर पठाइए। केही मान्छेलाई मैले अमेरिकामा पनि भेटेँ, मेरै पात्रहरू पनि भेटेँ हगि। त्यसैले चाहिँ के भने नेपाली जाति चाहिँ यो हिँडेको हिँडै छ क्या, शरणार्थी जस्तै छ।
शरणार्थी बनेर हिँडिरहेको छ।
अहिले वैदेशिक रोजगारमा जानेहरू पनि शरणार्थी जस्तै हुन्। मेरा आमा बाले पहाडबाट डोको बोकेर आएर अघि सडकमा हुनुहुन्थ्यो भनेको पनि शरणार्थी जस्तै हो। त्यो विषय चाहिँ मैले यो उपन्यासमा लेखेको भएर मलाई मन परेको।
साहित्य र राजनीतिमा कस्तो सम्बन्ध हुन्छ?
साहित्य र राजनीतिमा नङ मासु जस्तो सम्बन्ध हुन्छ, किनभने जीवनका कठिनाइहरूको व्यवस्थापन चाहिँ राजनीतिले गर्नुपर्छ, राज्य सत्ताले गर्नुपर्छ। राम्रा बाटा बनायो, राम्रा स्कुल बनायो, कलेज बनायो, सबै चिज राम्रो पाऱ्यो भने मान्छे त्यसै सुखी हुन थालिहाल्छ होइन। रोजगारी दियो, सारा व्यवस्था, त्यो सबै राज्य व्यवस्थाले गऱ्यो भने मान्छे दुःख पाउँछ। हामीले दुःखको कथा लेखिरहेछौँ भने हामीले लेखेको दुःखको कथा भनेको राज्यको असफलता हो होइन। राज्य असफल छ, त्यसकारण हाम्रा लेखकहरूका कृतिहरूमा दुःख मात्रै आइरहेको छ। राज्य सफल छ भने लेखनमा दुःख आउँदैन,
हामीले लेख्ने भनेको त समाज हो नि होइन, लेखकहरूले लेख्ने भनेको समाज हो,
समाज हो। अनि त्यो चाहिँ राज्यसँग सम्बन्धित छ, राज्य भनेको राजनीतिसँग जोडिएको छ। तर थप कुरा के हो भने लेख्दाखेरि चाहिँ साहित्य नै लेख्ने हो, राजनीतिका आफ्ना आस्था, दृष्टिकोण, सिद्धान्त, कुनै पार्टीलाई मद्दत पुग्ने नारा जुलुस चाहिँ लेख्ने होइन।
लेख्ने होइन। सरकारले साहित्यलाई पनि राजनीतिकरण गर्यो भन्ने कतै कतै सुनिन्छ, त्यसमा यहाँको विचार के छ?
त्यही त सरकारको असफलता हो नि। सरकारले जहिले पनि के गर्छ भने आफ्नो सत्तालाई समर्थन गर्ने लेखकहरू जन्माउन चाहन्छ। अब लेखकहरू पनि आफ्ना कमजोरी छन्, त्यस प्रकारले केही लेखकहरू जन्मिन्छन् पनि। ती जन्मेपछि जन्मेकालाई त सरकारले पाल्नु पर्यो नि, आफूले जन्माएपछि आफैले पाल्नु पर्यो।
पाल्नु पर्यो।
अनि आफूले पाल्दाखेरि तिनलाई त्यस्तै ठाउँमा व्यवस्थापन गर्छ। गर्दाखेरि त त्यो ती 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 पदाधिकारीका माध्यमबाट राजनीतिक साहित्यमा राजनीतिकरण भइहाल्छ, राजनीति पस्छ।
यहाँको बाल्यकालबारे थोरै बताइदिनुहोस् न।
मैले अलिकति अघि भने मेरो बाल्यकालको सुरुवातै सडकबाट भयो होइन। र 20 वर्षसम्म, मेरो उमेरको 20 वर्षसम्म अत्यन्तै कष्टकर मेरो बाल्यकाल हो हगि। किनभने त्यस्तो बेला पनि थियो कि मतलब खानै नखाएर क्या, घरमा खानेकुरा नभएर है, अनि रातो चिया हुन्छ नि, रातो चिया खाएरै सुतेका अनुभवहरू छन्। भोक क्या, कसैले त व्रत लिएर पनि भोको हुन्छ मानिस होइन। तर व्रतले घरमा खानेकुरा छ भन्ने थाहा पाइ थाहै भोको हुनु र खानेकुरा नभएको कारणले भोको हुनुको भोकको अनुभूति फरक हुन्छ मेरो विचारमा। हो त्यस्तो खालकोबाट मेरो 20 वर्षसम्म चाहिँ करिब करिब अर्काले दिएका लुगा मैले मतलब कलेज पास गरिसकेपछि पनि कृषि विकास ब्याङ्कको जागिर खान जाँदा पनि साथीभाइले दिएका लुगा फाटेका थिएनन् मेरा, त्यसरी मैले जागिर खाएको थिएँ। धेरै मैले चाहिँ अर्काका दिएका लुगा लगाएँ र भोक भोकै पनि म मात्र थिएन, मेरो परिवारै त्यो परिस्थितिमा थियो नि त होइन। त्यहाँबाट सुरु भएको 20 वर्षसम्मको मेरो बाल्यकाल अत्यन्तै पीडादायी दुःखपूर्ण छ। यो मैले काहीँ के मेरो किताबहरूमा छ, कतिले पढिरहनु भएको होला। 20 वर्षपछि जब म जागिर खान थालेँ, पढेर जागिर खान थालेपछि एकदमै त्यो छिटो छिटो चाहिँ राम्रा दिनहरू आए आर्थिक रूपले। त्यस्तो छ,
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
त्यो एउटै चिज हो, एकै ठाउँ छ त्यो, त्यसलाई छुट्याएर हेर्न सकिँदैन होइन। अब जीवनपट्टिबाट हेर्दा, कलापट्टिबाट हेर्दा होइन, साहित्यपट्टिबाट हेर्दा देखिन्छ फरक फरक, तर त्यो छुटिँदैन। जस्तो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन एकै ठाउँ मिसिएको हुन्छ होइन, त्यसलाई त्यो क्वान्टममा गएर हेऱ्यो भने इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन सँगसँगै छ, कुदै कुदै छन् होइन। त्यो इलेक्ट्रोन कुदै कुदै छ, प्रोटोन न्युट्रोन सँगै छ, प्रोटोन र न्युट्रोनलाई छुट्याइदियो भने ब्रस्ट हुन्छन् होइन, तर त्यो एउटै हो भन्न पनि पाइँदैन।
यहाँ एउटा भनौँ न लेखक हुनुहुन्छ, यहाँले दोस्रो विवाह गर्नुभयो, एकदमै एकचोटि यहाँको बारेमा चाहिँ एकदम भाइरल, एकदम चर्चित भएको थियो हैन। अहिले हेर्दाखेरि भनौँ न आफूले त्यो भनौँ न दोस्रो बिहा गरेर आफ्नो जिन्दगीलाई कस्तो महसुस गर्नुभएको छ?
त्यो अब त्यो स्वाभाविक कुरा हो। त्यति बेला भाइरल भएकोमा पनि मलाई त्यति नराम्रो लाग्दैन होइन।
हजुर
त्यो भाइरल के भएर भएको भन्दाखेरि अब मन्जुजीको नामबाट भाइरल भएन, मबाट भयो नि त।
हजुर
किन मन्जुजीलाई सबैले चिनेका थिएनन्, मलाई चिनेका थिए, चिनेका मात्रै थिएन कि मलाई धेरैले माया गर्थे, गर्दा रहेछन् नि त होइन त, धेरैले माया गर्दछन्।
हजुर, त अब सबैले चिन्ने। हजुर
माया गरेको लेखक, माया गरेको साहित्यकारलाई शोक पर्दा पनि धेरै मान्छे रोए।
हजुर
अनि बिहे गरेको 15 महिनामा मैले फेरि श्रीमती बितेको, सीताजी बितेको 15 महिनामा फेरि मैले बिहे गरेपछि अब मेरा शुभचिन्तकहरूले को चित्त बुझिसकेको रहेनछ क्या, मेरोभन्दा उहाँहरूको भन्दा छिटो मैले शोक त्यागेछु जस्तो उहाँलाई लाग्यो। त्यो त त्यागे त्यागिने मेरो कुरा भयो होइन, उहाँलाई लाग्यो र उहाँहरूलाई नराम्रो लाग्यो, यस्तो नगर्नु पर्थ्यो, यति चाँडो यस्तो यस्तो कुराहरू आए, त्यो ठिकै हो। तर मैले त्यति बेला गर्ने कारणहरू त मैले कति ठाउँ भने, केही किताब पनि लेखिरहेको छु, केही समयपछि किताब आउँछ। तर त्यति बेला मैले गरेको राम्रो भयो भन्ने कुरा चाहिँ मेरो परिवार चाहिँ सहयोगी थियो क्या, परिवार जम्मै लागेरै मेरो बिहे गराइदिया हो। छोराछोरीहरू, दिदीबहिनीहरू, सासु आमा सब मिलेर नै
जस मोडर्न युगमा आफ्नो छोराछोरीलाई पनि त्यही अनुसार यहाँले भनौँ न हुर्काउनु भयो,
सबैले मिलेर बिहा गराइदिएका हुन् होइन। म रमाइलो गरेर बिहा गरेको पनि होइन। म अहिले पनि युट्युबमा त्यो बिहा गरेको बेहुला बेहुलीको भिडियो कसैले राखिदिएको रहेछ होइन, कुन पत्रकारले राखिदिएको थाहा छैन। अहिले पनि त्यहाँ हेऱ्यो भने मेरो अनुहार एकदमै नराम्रो छ क्या, त्यो बेहुलाको अनुहार हो कि। त्यसो भन्दा म खुसी रहेनछु नि त त्यति बेला पनि भन्ने लाग्छ। तर त्यो गरेर चाहिँ के भयो भन्दाखेरि अहिले अब 8 वर्ष भयो। 8 वर्षमा जुन ढङ्गले मेरो घर गृहस्थी, केटाकेटी, परिवार सारा चिजको व्यवस्था पनि सुन्दर भयो होइन।
त्यो एउटा उदाहरण हुनुहुन्छ यहाँ। हजुर,
त्यो नगरेको भए चाहिँ यस्तो हुने थिएन। किनभने मलाई के थाहा छ भने म एकदम डिप्रेसनको निकै तलसम्म गइसकेको थिएँ क्या, डिप्रेसनको अवस्थामा जस्तो थिएँ म नि।
हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम मैले बाक्लै त होइन, मैले 8-10 वटा कार्यक्रम चाहिँ हेरेको छु होइन। हरेक कार्यक्रममा यहाँले चाहिँ जुन प्रकारले लेखक साहित्यकारहरूलाई प्रस्तुत गरिरहनु भएको छ र उनीहरूका आफ्ना जीवनसँग जोडिएका विषय, लेखनका कुराहरू ल्याएर पाठकहरूलाई जुन प्रकारले सम्प्रेषण गर्नुभएको छ त्यो एकदमै सुन्दर र राम्रो कार्यक्रम हो। र यो कार्यक्रमले चाहिँ साहित्यका पाठकहरू र लेखकहरूको बिचमा चाहिँ एकदम नजिक पार्ने काम गर्छ। यो नजिकाइले चाहिँ साहित्यको प्रगतिमा अझ इँटा थप्ने काम गर्छ। र यस्तो कार्यक्रम यो टेलिभिजनले जुन सञ्चालन गरेको छ त्यो राम्रो लागेको छ र यो निरन्तर जाओस् भन्ने कामना गर्दछु।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।